10:30 भो खा छैन खाजनी, मेरी दारे मुन्टिन आजनी, कुर्दा कुर्दै।
दर्शकबिन नमस्कार। पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित जोडी गायक लन्ठु तथा चेच गुरुङ र लोक तथा दोहोरी चर्चित समधुर स्वरकी धनी गायिका निर्जला गुरुङको पछिल्लो समयको हङकङको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा सुनेर हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चेच गुरुङ र लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार आफूहरू यतिखेर हङकङको विशेष साङ्गीतिक कार्यक्रममा रहेको र आफूले पहिले पनि हङकङको विशेष साङ्गीतिक कार्यक्रममा आफूहरू सहभागी भइसके फेरि पनि आउने अवसर मिल्दा हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भए नि पछिल्लो समय आफूले दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएर आफू निकै नै गायक लन्ठु भनेर आफू निकै परिचित हुन सफल भयो। आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र पछिल्लो समयकी आफ्नै गृह जिल्लावासी गायिका निर्जला गुरुङ र आफ्नो जोडीलाई दर्शक श्रोताले यति धेरै माया र साथ दिँदा आफू निकै खुसी भएको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चेच गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुकहरू सामाजिक सञ्जालमा आजभोलि निकै नै भाइरल भएर र आफूहरू गीत सङ्गीतमा निरन्तर सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चेच गुरुङले जानकारी गर्नुभएको छ। गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार आफूले र गायक चेच गुरुङले गाएको विभिन्न लाइभ दोहोरी मात्रै नभएर आफूहरू साङ्गीतिक कार्यक्रम विभिन्न स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको पछिल्लो समय आफ्नो र चर्चित गायक लन्ठु तथा चेच गुरुङको जोडीलाई दर्शक श्रोताले यति धेरै मन पराइदिनु र आफूहरू राम्रो लाइभ दोहोरी गाउने जोडी मात्रै रहेको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय नै आफूहरू हङकङको कार्यक्रममा सहभागी हुने अवसर मिलेको र गायक लन्ठु र आफू र विभिन्न राष्ट्रिय कलाकारहरूको साथमा आफू हङकङको विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको र आफू र चेच गुरुङ पहिले पनि आइसकेर।